यही 80मा व्यवस्था बदल्ने, गणतान्त्रिक व्यवस्था फाल्ने, राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने।
युएन भनेको के हो, संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिव भन्ने को हो भन्ने चाहिँ ज्ञानेन्द्र शाहीलाई साँच्चीकै थाहा छैन त, त्यो पढ्नु भएको छैन त ज्ञानेन्द्र शाहीले।
अब होइन, उहाँको अध्ययन स्तर के रहेछ भन्ने कुरा फेरि एकचोटि 3 करोड जनताको अगाडि प्रमाणित गरिसक्नु भएको छ। भएको भए सिए पढेको भन्नुहुन्थ्यो, अब सिए फेल भइसकेपछि त्यो सिए भन्ने कुरा जोड्दै नजोड्नुहोस्, त्यहाँभन्दा तलको के परेछ बरु त्यो जोड्नुहोस्।
आर्मीको हतियारको अडिट गर्ने,
अब मलाई खासै उहाँको विषयमा बोल्नु मन लाग्दैन, उहाँलाई यो कुनै कुराको पनि ज्ञान रहेनछ उहाँले,
अनि रवि लामिछानेको विषयमा म तपाईँलाई अलिकति वृत्तान्त भन्न चाहन्छु। त्यो युवाहरू चाहिँ 80% भन्दा बढी मान्छे चाहिँ राजाको पक्षमै छन् क्या। ती मान्छेहरू यो अहिले व्यवस्थाको चाहिँ विरुद्धमै छन्। यो व्यवस्थाको विरुद्धमा उहाँले हरेक टिभीमा चाहिँ कार्यक्रमहरू चलाउनु भयो। यो देशमा चाहिँ 90% मान्छे जनता राजा चाहियो भन्ने पक्षमा छन् क्या। अब प्रचण्डकै गणतन्त्र स्वीकार गर्ने हो भने उहाँले पार्टी लगाएर प्रचण्डको पार्टीमा मिलाइदिए हुन्छ। र अर्को कुरा के छ भने चाहिँ यो गणतन्त्र स्वीकार गर्ने पार्टी चाहिँ प्रचण्डकै पार्टीमा गएर गाभिए हुन्छ क्या।
हैन। अब त्यो सिए भन्ने कुरा त छँदै छैन, उहाँलाई सिए पास भएको भए सिए पढेको भन्नुहुन्थ्यो, अब सिए फेल भइसकेपछि त्यो सिए भन्ने कुरा जोड्दै नजोड्नुहोस्, त्यहाँभन्दा तलको के परेछ बरु त्यो जोड्नुहोस्।
आर्मीको हतियारको अडिट गर्ने।
अब त्यो आर्मीको, भारतमा आर्मीको त्यो हतियारको अडिट गर्ने मान्छेलाई के थाहा, नेपालमा बसेको भए पो थाहा हुन्छ, नेपालमा बसेको भए पो थाहा हुन्छ के अर्थ राख्छ यो कुराले भन्ने कुरा।
तर उहाँले त सिए त पढेको हो नि त, फेल भए पनि।
सागरमाथा तपाईँको चाहिँ हजारौँजनाले सागरमाथा चढ्ने प्रयास गर्छन् क्या, तर चर्चा कसको हुन्छ त? जो सागरमाथाको शिरमा पुग्छन् उसको मात्र चर्चा हुन्छन् क्या, त्यो तल झुन्डी राख्नेहरूको चर्चा हुँदैन क्या। अनि त्यो पासै भएको छैन त्यतिकै त्यो भन्ने। त्यसो भने मैले पनि तपाईँको चाहिँ
होइन, युएन भनेको के हो, संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिव भन्ने को हो भन्ने चाहिँ ज्ञानेन्द्र शाहीलाई साँच्चीकै थाहा छैन त, त्यो पढ्नु भएको छैन त ज्ञानेन्द्र शाहीले।
अब होइन, उहाँको अध्ययन स्तर के रहेछ भन्ने कुरा फेरि एकचोटि 3 करोड जनताको अगाडि प्रमाणित गरिसक्नु भएको छ। अब मलाई खासै उहाँको विषयमा बोल्नु मन लाग्दैन, तर हाम्रो मिडियाकर्मीहरूले सोध्नुहुन्छ, सोधिसकेपछि तपाईँहरूको प्रश्नको ससम्मान मैले जवाब दिनुपर्छ। त्यो भएको कारणले गर्दा उहाँलाई यो कुनै कुराको पनि ज्ञान रहेनछ, उहाँले के पढाइरहेछ भन्ने कुरा फेरि एकचोटि प्रश्न गर्ने बेला आइसक्यो है। ल त्यति हो।
होइन, अब उहाँ त अङ्ग्रेजीमा पनि राम्रो वक्ता हो नि, तपाईँले सुन्नु भएको छैन?
अब उहाँको अङ्ग्रेजी चाहिँ खै यो अब त्यसमा चाहिँ नजाउँ, अब उहाँको अङ्ग्रेजी कुन अङ्ग्रेजी म त बुझ्दैन, मैले पढेको अङ्ग्रेजी त्यो होइन।
हजुर, ए हस्।
ल।
सुरुमा सङ्घीयता पनि बहिष्कार गर्नुहुन्छ कि रवि लामिछानेले भन्ने तपाईँहरूको आशा थियो, तर सङ्घीयता स्वीकार्नु भयो, गणतन्त्र स्वीकार्नु भयो पछिल्लो समयमा उहाँले।
अनि रवि लामिछानेको विषयमा म तपाईँलाई अलिकति वृत्तान्त भन्न चाहन्छु। रवि लामिछानेज्यू चाहिँ चितवन काण्ड भइसकेपछि हाम्रो साई युवा शक्ति नेपालले नै उहाँको रिहाईको लागि चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ आन्दोलनहरू गऱ्यौँ। अनि रवि लामिछाने चाहिँ जसरी तपाईँले 90% के अरे 90 लाखको हाराहारीमा युवाहरू विदेशमा छन्। त्यो युवाहरू चाहिँ 80% भन्दा बढी मान्छे चाहिँ राजाको पक्षमै छन् क्या। ती मान्छेहरू यो अहिले व्यवस्थाको चाहिँ विरुद्धमै छन्। अहिले मलाई चाहिँ संसारभरिको मान्छेलाई म भन्न चाहन्छु, विदेशमा रहेको मान्छेले रवि लामिछानेलाई सामाजिक रूपमा सामाजिक सञ्जालमा भाइरल गराइदिनु भयो। अनि हामीले कार्यक्रमहरू गऱ्यौँ। अनि उहाँले चाहिँ अब यो व्यवस्थाको विरुद्धमा उहाँले हरेक टिभीमा चाहिँ कार्यक्रमहरू चलाउनु भयो। उहाँले कार्यक्रम टिभीमा चलाएको कार्यक्रम र उहाँले जुन बोल्नु भएको थियो र उहाँ अहिले पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भएर ठुलो मान्छे भएर आइसकेपछि उहाँले कुन कुन कुराहरू परिवर्तन गर्नुभयो त्यहाँ देख्न पाइन्छ सबै कुराहरू, होइन?
उहाँको भनाइ र गराइमा तारतम्यता मिलेन भन्ने हो।
त्यही नै मिलेकै छैन। उहाँले टिभीको चाहिँ प्रोग्राममा के भन्नुभएको थियो होइन, राजा महेन्द्रको सवारी, राजा वीरेन्द्रको सवारी, विदेशमा यो थियो, अहिलेको यी दलहरूले यो गरे त्यो गरे। अहिले त्यो दलहरूकै ठाउँमा उहाँ पुगिसकेपछि उहाँले जनताको लागि के गर्नुभयो त? अहिले धार्मिक सद्भाव भड्किँदाखेरि पनि उहाँ बोल्नुहुन्न, उहाँको कार्यकर्ता परिचालन हुँदैन, होइन? आज राष्ट्रिय जनावर गाई काटिँदाखेरि उहाँले आन्दोलन गर्नु पर्थेन। उहाँ त नयाँ पार्टी हो त, फरक किसिमको पार्टी हो नि त, जनताको अवस्था परिवर्तन गर्छु भनेर आएको होइन। र अब अहिले राष्ट्रपतिले नागरिकता विधेयक पास गर्दा पनि उहाँ थपडी बजार बस्नुहुन्छ, होइन? हरेक गणतान्त्रिक व्यवस्थाका प्रमुख मतियारहरूको आपराधिक कार्यक्रममा, आपराधिक कार्यमा उहाँ जिम्मेवार देखिनु भएको छ। अहिले उहाँले आफ्नो बचाउको लागि, अब आफू यो चाहिँ गणतान्त्रिक चाहिँ राजनीतिमा टिक्नको लागि उहाँ कहिले प्रचण्ड कहाँ जानुहुन्छ, कहिले केपी ओली कहाँ जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ।
होइन, उहाँले त भनिरहनु भएको छ अरू राजनैतिक दलको जस्तो कुनै पनि पापको भारी हामीले बोकेका छैनौँ, अहिलेसम्म हामी निष्पक्ष छौँ र अब बोक्ने पनि छैनौँ भन्नुभएको छ उहाँले।
सत्य रवि लामिछाने होइन, रवि लामिछानेको पार्टीले गणतान्त्रिक व्यवस्था स्वीकार गर्नु भनेको त्यो हजारौँ हजार मान्छे मरेका छन् नि, त्यसको पापको चाहिँ भारी पनि उहाँले बोक्नुभयो नि त। माओवादीले हजारौँ मान्छे मारेर गणतन्त्र ल्यायौँ हामीले, जनयुद्ध गऱ्यौँ, कति जनयुद्ध गऱ्यौँ भनेर चाहिँ गणतन्त्र के अरे जनयुद्ध दिवसै उहाँ राष्ट्रिय बिदा दियो, त्यसको भागीदार उहाँ होइन र। अब उहाँले साँच्चै जनताको काम गर्नु उहाँको विचार थियो भने उहाँले के गर्नु पर्थ्यो, राज संस्थाको विचार बोकेर जनताको मात्रै काम गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ राप्रपाका संसदहरूसँग मिलेर त्यहाँ टेबल ठोकेर प्रतिपक्षको रूपमा बस्या भए रविको हाइट कहाँ पुग्थ्यो अहिले?
रवि लामिछाने
गणतन्त्र स्वीकारेर त उहाँ यति छोटो समयमा उहाँको पार्टीले यति ठुलो प्रगति गरेको छ, गृहमन्त्रीसम्म उहाँले पाउनुभयो। राज संस्थाको मुद्दा बोक्ने तपाईँहरू सडकमै हुनुहुन्छ अहिलेसम्म,
होइन नि, होइन गलत कुरा सुन्नु न, हामी त चुनावमा गएनौँ नि त, उहाँको जस्तो सत्ता होइन, हामी सडकमै छौँ, सडकैबाट व्यवस्था बदल्छौँ क्या, बुझ्नु भएन?
त्यही भएर त तपाईँहरू सडकमै हुनुहुन्छ नि त।
हामी सडकमा व्यवस्था बदल्न बसेका मान्छेलाई रवि लामिछानेले हामीलाई साथ दिनु पर्थ्यो, हामीलाई सपोर्ट गर्नु पर्थ्यो। उहाँले भन्दा त बरु चाहिँ बालेन्द्र शाहले गणतन्त्र दिवसै बहिष्कार गर्नुभयो उहाँले। अहिले यो देशको गणतान्त्रिक मुलुकको अहिले सबैभन्दा एक नम्बर फर्स्ट पर्सन भनेकै बालेन्द्र शाह हो। उहाँलाई जति सम्मान जनताले, उहाँको जति फलोवर, उहाँलाई जति चाहिँ चाहना गर्ने मान्छे यो नेपालमा अरू कोही पनि छैन। यहाँ राष्ट्रपति हिँडे पनि त्यसको महत्त्व छैन, प्रधानमन्त्री हिँडे पनि त्यसको महत्त्व छैन, ठुला दलका नेता हिँडे पनि त्यसको महत्त्व छैन। बालेन्द्र शाह आयो भनेपछि यहाँ हजारौँ मान्छे यतिकै झ्यामिन्छन्। त्यो त अस्ति इन्द्र जात्रामा देख्नुभयो तपाईँले। भनेपछि गणतान्त्रिक राष्ट्र प्रमुखहरू सहभागी भएको, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा कामले
त्यो त उहाँको कामले भएको हो नि त। राजतन्त्र स्वीकारेर गणतन्त्रको विरोध गरेर गणतन्त्रको कार्यक्रम बहिष्कार गरेर भएको होइन नि त।
किन होइन नि? यो सुन्नु न तपाईँ,
पपुलारिटी त बालेन शाह जुन काम गरिरहनु भएको छ त्यो कामले भएको हो।
त्यो काम त गणतन्त्र चाहिँ उहाँले चाहिँ गणतन्त्रका चाहिँ सरकारका निर्णयहरूलाई अटेरी गर्दै उहाँले आफ्नो खुसी किसिमले चाहिँ हिजो राजाले बनाइदिएका चाहिँ कानुनहरूमा टेकेर काम गरेका कारणले उहाँ हिरो हुनुभयो त। त्यो कुरा पनि मान्नु पऱ्यो नि त।
होइन, गणतन्त्रको संविधान त स्वीकार्नु पर्ने हुन्छ नि त। उहाँले गणतन्त्रको संविधानको दिवस दिन उहाँ सहभागी हुनुभयो नि, थाहा छ कि छैन तपाईँलाई?
सुन्नु न, गणतन्त्रको संविधान दिवसको दिन पनि उहाँ सहभागी हुनु भएन, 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 गलत कुरा नगर्नु न, भएन।
सहभागी हुनुभयो, सहभागी हुनुभयो।
तपाईँले हेर्नुहोस् फुटेज, गणतन्त्र दिवसको दिन पनि सहभागी हुनु भएन, गणतान्त्रिक संविधान पनि उहाँले चाहिँ सहभागी हुनु भएन। र अर्को कुरा के छ भने तपाईँको चाहिँ यो देशमा चाहिँ 90% मान्छे जनता राजा चाहियो भन्ने पक्षमा छन् क्या। अनि त्यो राजा चाहियो भन्ने साङ्केतिक चाहिँ जसले म्यासेज दिन्छ नि त्यसको पक्षमा चाहिँ जनता हुन्छन्। पहिला रवि लामिछानेले चाहिँ ढुलमुली नीति गर्नुभयो उहाँले, म गणतन्त्र पनि वादी पनि होइन तर राजाको पक्षमा हो कि हो कि जस्तो गरिदिनु भयो उहाँले। भएपछि अधिकांश चाहिँ ती चाहिँ राजावादी मान्छेहरूले उहाँलाई भोट हालिदिनु भयो, उहाँको दल ठुलो उकारेपछि अब उहाँको पक्षमा अब जनता हुनेवाला छैनन्।
तर उहाँको मुकुन्ड उतार्यो नि त अहिले, चेहरा प्रष्ट भयो।
किनकि उहाँले गणतन्त्र छोडेर राजा र जनताको पक्षमा आउनु पऱ्यो सडकमा, सिधा कुरा। अब प्रचण्डकै गणतन्त्र स्वीकार गर्ने हो भने उहाँले पार्टी ल्याएर प्रचण्डको पार्टीमा मिलाइदिए हुन्छ। र अर्को कुरा के छ भने चाहिँ यो गणतन्त्र स्वीकार गर्ने पार्टी चाहिँ प्रचण्डकै पार्टीमा गएर गाभिए हुन्छ क्या। के अरे कङ्ग्रेसको पनि एजेन्डा होइन गणतन्त्र, एमालेको पनि एजेन्डा होइन गणतन्त्र, यो स्वतन्त्र पार्टीको पनि होइन। जो जसले गणतन्त्र स्वीकार गरेका छन् तिनले चाहिँ बरु प्रचण्डलाई नै चाहिँ त्यो सबै पार्टीलाई चाहिँ त्यहीँ सुम्पेर चाहिँ
जसरी रवि लामिछानेले पछिल्लो परिवर्तनको संवाहक माओवादी नै हो भन्नुभयो, त्यो कुरा तपाईँ पनि स्वीकार्नुहुन्छ?
अनि परिवर्तनको संवाहक त चाहिँ विदेशी हो, न माओवादी न एमाले न कङ्ग्रेस। त्यो दिल्लीमा गएर बाह्र बुँदे समझदारी गरेर आएर चाहिँ भएको घटनाक्रमै हो। देश र जनताको लागि दुर्भाग्यपूर्ण दिन हो त्यो। अनि यस्ता घटनाक्रम 12 बुँदे समझदारी गर्ने विदेशी दलालहरूको पछि पछि लाएर हिँड्ने रवि लामिछानेको अब के अर्थ क्या?
औचित्य समाप्त भयो उहाँको।
अनि रवि लामिछानेले बेलैमा होस खोल्नु भएन नि उहाँलाई जनताबाट बहिष्कार हुनसक्छ।
तर उहाँ त मिसन 84 को अभियानमा हुनुहुन्छ नि। मैले अघि पनि भने बहुमतको सरकार बनाउने सपना देखिरहनु भएको छ, प्रधानमन्त्री बन्ने सपना देखिरहनु भएको छ।
अब मैले अहिले पनि भने हामी मिसन 80मा छौँ नि त, होइन सुन्नु न, उहाँ मिसन 84मा हुनुहुन्छ, हामी मिसन 80मा छौँ। यही 80मा व्यवस्था बदल्ने, गणतान्त्रिक व्यवस्था फाल्ने, राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, अखण्ड नेपाल कायम गर्ने, अब यी कुराहरू स्वीकार गर्ने, नयाँ युवा पुस्ताका नेताहरूलाई चाहिँ राष्ट्रिय सहमतिको चाहिँ एउटा एजेन्डामा लिएर टेबल टक गर्ने, अगाडि बढ्ने, देश चलाउने।
देश र जनताको हितको पक्षमा जे गर्नु पर्थ्यो त्यो गर्न सफल हुन सकेन, असफल रह्यो। जस्ता कानुनहरू यस बीचमा निर्माण हुनुपर्थ्यो, जसरी देशलाई अगाडि बढाउने सन्दर्भमा जस्तो बजेट, जस्तो नीति कार्यक्रम आउनु पर्थ्यो आएन र हाम्रा सुझावहरू समेटिएनन्, बलजफ्ती गलत नीति कार्यक्रम पास भयो। हाम्रा सुझाव समेटिएनन्, गलत बजेट पास भयो। देशको विकासका लागि होइन झारा टार्ने काम, रित पुर्याउने काममा बजेट केन्द्रित भयो। त्यसो भएर हामीले यी कुराहरू जनताका बीचमा लानै पर्छ। सरकारले बीचमा संविधान बेच्ने, आफूसँग बहुमत छ गठबन्धनको भन्ने अहङ्कार देखाउने, अदालतले पटक पटक सचेत गराउँदाखेरि पनि ती कुराहरूलाई नमान्ने र कानुनी राज होइन स्वेच्छाचारी राज चलाउने, बलमिच्याइ गर्ने त्यस्ता कामहरू गरे। आजै मात्रै पनि सम्मानित सर्वोच्च अदालतबाट रिगल भन्ने उपनाम गरेका व्यक्तिको सन्दर्भमा जो नेपाल सरकारले सिफारिस गरेको थियो, राष्ट्रपतिले माफी मिना गर्नुभएको थियो र गठबन्धनले बाजा गाजा अबिर जात्रा फुलमाला सहित त्यसलाई स्वागत गरेर लगेको थियो। अर्को एकजना सरकारले छोडेको त्यस्तै मान्छे भर्खर हिजो कि अस्ति गिरफ्तार भएको छ, जबरन चन्दा उठाउने बलजफ्ती, जनतालाई त्रसित बनाउने, दुःख दिने विषयलाई लिएर प्रदेश एकमा एकपल्ट होइन, पटक पटक संविधान मिच्यो। एकपल्ट सम्मानित अदालतले यसरी खुलेआम संविधान नमिछ भनेर सरकारलाई वार्न गरेर उल्टाइसकेपछि, नियुक्ति बदर गरिसकेपछि नियुक्ति नै नभएको मुख्यमन्त्री कामचलाउ मुख्यमन्त्री हुन्छ भनेर दुनियाँमा कहीँ नभएको व्याख्या यस गठबन्धनले गर्यो। जो मान्छेको नियुक्ति नै भएको छैन ऊ कसरी कार्यभार हुन्छ? ऊ मुख्यमन्त्रीमा नियुक्ति नै भएको छैन, नियुक्ति नै बदर भएपछि अनि अर्को नबनेसम्म त्यो त पहिलेकैमा जान्छ, त्यो नियुक्त नभएपछि त पहिलेकै काम चलाउ हुन्छ। तर गठबन्धनले त्यसलाई मानेन। सर्वोच्चको आदेश, त्यसको मर्म, त्यसको भावना, त्यसको लेखाइ, लेटर एन्ड स्पिरिट भन्छ नि, ती कुनै पनि कुरा सरकारले मानेन। फेरि अर्कोपल्ट भोट खसाउन नमिल्ने व्यक्तिले भोट खसाउने समयमा नखसाएर खसाएको भोट सच्याउने समयमा गएर म भोट खसाउँछु भनेर खसाए। यति तमासा, यति असंवैधानिक क्रियाकलाप यो गठबन्धन बाहेक दुनियाँमा कसैले गर्न सक्दैन। यति गैर कानुनी, स्वेच्छाचारी, जथाभावी भन्ने कुरा यो गठबन्धन बाहेक दुनियाँमा कसैले गर्न सक्दैन।